तिम्रो आँसु आमा पुछिदिउँला रुँदा, कति खुसी हौली छोराले गीत गाउँदा, गायक बन्ने धोको कसले पो देख्छ आमा भित्री मन रोको। पुछिदिउँला रुँदा कति खुसी हौली छोराले गीत गाउँदा, गायक बन्ने धोको कसले पो देख्छ आमा भित्री मन रोको। कसले पो देख्छ आमा भित्री मन रोको। तिमी दुखी आमा बाबा नि बिरामी, भिक्षा सधैँ मेरो आँसुले सिरानी, गायक बन्ने धोको कसले पो देख्छ आमा भित्री मन रोको। बाबा नि बिरामी भिक्षा सधैँ मेरो आँसुले सिरानी, गायक बन्ने धोको कसले पो देख्छ आमा भित्री मन रोको।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरू सबैलाई। र यति बेला म छु दाङको तुलसीपुरमा र तुलसीपुरमा आइरहँदाखेरि एकजना दाईको प्रतिभा तपाईँहरूमाझ मैले अबको कार्यक्रममा प्रस्तुत गर्दैछु। दाई चाहिँ कामले चाहिँ ग्यारेजमा काम गर्नुहुन्छ
गीत सङ्गीतमा समय मिलाई ध्यान गर्छु, विशाल बढी मर्मत सेन्टरमा काम गर्छु। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठाने। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
है। यो पनि एकदमै आफ्नै जस्तो तपाईँले काम गर्दै हुनुहुन्छ ग्यारेजमा, त्यसलाई नै आधार बनाएर तपाईँले गीत टुक्का रचेर चाहिँ गीत बनाउनु भयो।
त्यसैलाई नै आधार त्यही नै हो।
तपाईँ त दोहोरी खेल्नमा पनि एकदम माहिर हुनुहुन्छ जस्तो छ।
दोहोरी खेलमा खेल्छु लगभग मैले प्रायः जस्तो अब गाउँघरमा दोहोरी कहिलेकाहीँ दोहोरी प्रतिस्पर्धा गर्दा पनि म त्यति अब हारेको चाहिँ छैन होइन। अब यहाँ पनि 73 सालमा जब महोत्सव लागेको थियो मेरो लालबहादुर विश्वकर्मा,
भनेपछि दाइले ग्यारेजमा म आइरहँदाखेरि ग्यारेजमा काम गर्नुहुँदो रहेछ। कति वर्ष भयो दाइ यो काम गर्नु थालेको हजुरले?
मैले अहिले काम गर्न थालेको 5 वर्ष भयो।
5 वर्ष भयो। अब यो गीत गाउन थालेको चाहिँ तपाईँले कति वर्ष भयो?
हजुर, 5 वर्ष। गीत गाउन थालेको त मैले बचपनदेखि नै मेरो गीत सङ्गीतमा रुचि चाहना हो र म सोचिरहन्थेँ भविष्यमा एउटा राम्रो कलाकार बन्छु भनेर, तर आर्थिक स्थिति नै त्यस्तै भयो। त्यस कारणले गर्दाखेरि म अगाडि बढ्न सकेन भनौँ। अब सपोर्ट दिनेवाला पनि त्यति कोही भेटिएनन् होइन, कसैले पनि अब त्यति चासो भएन। अब आफ्नो त्यही 15,000 18,000 तलब छ, त्यसले अब घरमा छोराछोरीहरू छन् उनीहरूलाई को पढाइ यताउता हेर्दा नै त्यसैमा नै ठिक्क हुने कारणले गर्दाखेरि
भनेपछि तपाईँको गरिबीको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ आफ्नो प्रतिभालाई चाहिँ बाहिर ल्याउन पाउनु भएन, तर गीत चाहिँ तपाईँले पहिल्यैदेखि गाउनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो।
सानैदेखि नै गाउँथेँ म। लगभग देखि नै क्लासमा 1-2 क्लासमा पढ्ने बेलादेखि नै म स्कुलहरूमा भाग लिने, सधैँ फर्स्ट आउने कहिले सेकेन्ड आउने हुन्थ्यो। बाहिर पनि कुनै स्कुलमा पनि माग भयो भने जाने गरिन्थ्यो। बचपनदेखि नै गीत सङ्गीतमा त बचपन सानैदेखि नै रुचि चाहना हो मेरो।
पक्कै पनि दर्शकबिन, मैले अफबिटमा उहाँको आवाज सुनिरहँदाखेरि धेरै राम्रो गीत गाउनुहुन्छ उहाँले। आफ्नो काम गर्दा पनि उहाँले कुनै म्युजिक क्लास जानु भएन, कहीँ सिक्नु भएन, त्यही पनि उहाँको आवाज साँच्चीकै सुनौँ सुनौँ लाग्छ। एकछिन पछाडि उहाँको आवाज पनि तपाईँलाई सुनाउनेछु। र यो तपाईँको काट्नै, तपाईँको घर चाहिँ कता नि?
मेरो घर यता पश्चिम, पहिला त बागमारी गाविस वार्ड नम्बर 2 अमुवा ढाका चौर थियो, अहिले शान्तिनगर गाउँपालिका 2 अमुवा ढाका चौर नै हो।
काटिहाल्छौँ हामीले सर, मेमोरी पनि ठिक छ तपाईँको छैन?
सँगै बाँच्ने हाँस्ने र रुने यो जुनीमा यस्तै त होला नि, रेलको ढोका नसम्झे मायाले सम्झे रुन्छ मन, नसम्झे मायाले सम्झे रुन्छ मन।
देशदेखि विदेशसम्म यो आवाजलाई पुर्याइदिनु होला। दाइको आवाज साह्रै मिठो छ। दाइले कहीँ सिक्ने त टाइमै छैन दाइको, सिक्नुहुन्छ कहीँ?
त्यति समय चाहिँ मसँग मिल्दैन गीत सङ्गीत गाउन, तर साँझमा अलिकति टाइम जस्तै हल्का सानोतिनो डेक सिस्टम राखेको छु, ब्लुटुथबाट कनेक्ट गरेर त्यसमा ट्र्याकहरू बजाएर साँझ बिहानमा त त्यति खास टाइम मिल्दैन, साँझको टाइममा गएर एक दुईवटा गीतमा सधैँ नै ट्र्याकमा।
अब दाइले महिनाको 17-18 हजार, दाइले महिनाको 17-18 हजारमा काम गर्नु होइन, यो दाङमै बसेर काम गर्नुभएको छ।
हजुर,
आर्थिक अवस्था कस्तो छ घर परिवारको, अलिकति हेर्नुहोस् न थोरै।
आर्थिक अवस्था त निकै नै कमजोरै छ भनौँ होइन। त्यति अब 18,000 तलब भए पनि लगभग खाना लाउनलाई नै ठिक्क हुन्छ होइन, अब बच्दैन, त्योबाट बचाएर कुनै के पनि हुँदैन होइन, कहीँबाट सफलता नै मिल्दैन कि कहिले बच्चाहरू दुख बिमारी भइदिन्छन्, कहिले आफै पर्छ, कहिले श्रीमतीहरूलाई नै त्यस्तै समस्या, त्यस कारणले गर्दाखेरि पनि अब त्यति बचाउने चान्सेस चाहिँ हुँदैन।
भनेपछि तपाईँको जति तपाईँले कमाउनुहुन्छ त्यो पैसा चाहिँ सेभ मतलब बचाउन पाउनुहुन्न।
बराबर
कहिलेकाहीँ दुःख बिमार हुँदाखेरि चाहिँ तपाईँलाई धेरै गाह्रो पर्छ त्यो बेला चाहिँ।
दुख बिमारी हुँदा चाहिँ धेरै नै गाह्रो पर्छ, त्यही नै हो।
अब कहिलेकाहीँ अब यो गीत सङ्गीतको पाटो अलिकति फरक छ, दुःखमा पनि गाइन्छ सुखमा पनि गाइन्छ। तपाईँले प्रायः जसो गीतहरू दुःखमा गाउनुहुन्छ जस्तो लाग्यो मलाई, किनकि दुःखी गीतहरू बढी गाउनुहुन्छ नि तपाईँले। यो अलिकति रमाइलो टाइपको गीतहरू तपाईँलाई गाउन मन लाग्छ कि लाग्दैन दाइ?
म यस्तो हो कि म आफैमा दुखी भएको हुनाले, सायद आर्थिक स्थिति कमजोरी भएको हुनाले होला होइन, म दुखी आफैमा दुखी भएको हुनाले पनि मलाई यस्तै सेन्टिमेन्टल गीत नै मनपर्छ। त्यस्तो चट्किलो फास्ट टाइपको गीतसम्म त्यति खासै इन्ट्रेस्ट छैन मलाई, त्यति खासै। प्रायः जस्तो म सेन्टिमेन्टल नै गाउँछु र त्यो सेन्टिमेन्टलमा नै रुचि भयो, म सुन्ने पनि म त्यस्तै गीत नै सुन्छु प्रायः जस्तो। सम्झिँदा त सायद सोच्दा सम्झिँदा त अब यस्तै हो, सकेसम्म पुराना गीतलाई नै प्राथमिकता दिन्छु।
अब एउटा फेरि पनि हजुर आवाजमा गीत सुनाउनु नि त, पुरानो गीत भन्नुभयो, अब नयाँ गीतहरू अहिलेको गीतहरू तपाईँले गाउँदिनँ भन्नुभयो। अहिलेको गीत खासै अब त्यो चट्किलो भट्किलो टाइपको गीत, अलिकति रमाइलो गीतहरू तपाईँले गाउँदिनँ भनिसके पछाडि तपाईँको आवाजमा जस्तो सुनिन्छ, जस्तो सुट हुन्छ, तपाईँले जस्तो गीत गाउनुहुन्छ त्यस्तै गीत गाउनुहोस्। अब एउटा तपाईँलाई मन एकदमै तपाईँले हरेक समय त्यो गीत गाइसके पछाडि तपाईँको हुन्छ, त्यस्तो टाइपको गीत गाइदिनुहोस् न, एकदम तपाईँको आवाजमा सुट हुने टाइपको गीत।
म आफैले नै कोरेको शब्द लय शब्द सङ्कलनमा नि गरेको गीतको म त्यही नै आफैले नै ग्यारेजमा जब म त्यति बेला नै मैले काम गर्दा गर्दै लय आयो, लय आएपछि मैले त्यसलाई मोबाइलमा रेकर्ड गरेर राखेँ अनि कोठामा गएर साँझ शब्दहरू मैले बनाएको छु, म त्यही नै गाउन चाहन्छु।
ए आफै आफै गाउनु, आफै कोर्नु भएको? ए हजुर, हुन्छ, हस्।
तिम्रो आँसु आमा पुछिदिउँला रुँदा, कति खुसी औली छोराले गीत गाउँदा, गायक बन्ने धोको कसले पो देख्छ आमा भित्री मन रोको, पुछिदिउँला रुँदा कति खुसी औली छोराले गीत गाउँदा, गायक बन्ने धोको कसले पो देख्छ आमा भित्री मन रोको, कसले पो देख्छ आमा भित्री मन रोको। तिमी दुखी आमा बाबा नि बिरामी, भिक्षा सधैँ मेरो आँसुले सिरानी, गायक बन्ने धोको कसले पो देख्छ आमा भित्री मन रोको, बाबा नि बिरामी भिक्षा सधैँ मेरो आँसुले सिरानी, गायक बन्ने धोको कसले पो देख्छ आमा भित्री मन रोको, कसले पो देख्छ आमा भित्री मन रुको, गायक बनियामा संसारभर चिनिन्छु भन्थे यस्तै आमा अभागी पराइछु गायक बन्ने धोको। कसले पो देख्छ आमा भित्री मन रुको, संसारभर चिनिन्छु भन्थे यस्तै आमा अभागी पराइछु गायक बन्ने धोको। कसले पो देख्छ आमा भित्री मन रोको, कसले पो देख्छ आमा भित्री मन रोको।
पक्कै पनि गायक बन्ने धोको कसले पो देख्छ आमा भित्री मन रोको।
देख्छ आमा भित्री मन रोको।
यो तपाईँ आफ्नै जीवनलाई आधार बनाएर गाउनुभयो।
हजुर हजुर, आफ्नै जीवनलाई नै आधारित बनाएर, जस्तो मेरो जीवनमा जति पनि दुःख घटनाहरू घटे म त्यसलाई नै मैले वास्तविकता बनाएर नै जो आफ्नो आर्थिक अवस्थादेखि नै जो आफ्नो होइन आफूले जीवनमा सोचेका केही घटनाहरू कुराहरूलाई चाहिँ अब यथार्थमा नै उतारौँ भनेर नै मैले यो शब्द नै, जस्तै मेरो अब गायक बन्ने एउटा सपना मैले बचपनदेखि नै देखेको थिएँ, त्यसलाई नै लक्षित गरेर नै कोरेका शब्दहरू नै।
हजुर, अब तपाईँलाई एकदमै मनपर्ने गायक नेपालमा धेरै गायक हुनुहुन्छ, गायिका हुनुहुन्छ, कसको गीतहरू तपाईँलाई अलिकति बढी सुन्नुहुन्छ?
हजुर, मलाई धेरै जस्तो गीत सुन्ने भनेको मैले पुष्कर शर्माको, किनकि जति पुष्कर शर्माले जस्तो गीत गाउनुहुन्छ नि उहाँले, किनकि मेरो भावसँग सबै गीतहरू मेल खाने नै गर्छन्, त्यस कारणले उहाँहरूको गीत नै मनपर्छ मलाई बढी जस्तो।
हजुर, अलि पुरानो पुरानो गायकहरूमा गायिकाहरूमा चाहिँ सबैभन्दा अलि मनपर्ने
अलि पुरानो पुरानोमा जस्तै अब हरदेवी कोइराला, पुरुषोत्तम न्यौपाने, राजु परियार, भगवान भण्डारी, उहाँहरूको नै अलिक प्राथमिकता दिन्छु, उहाँहरूको गीतमा नै बढी सुन्ने गर्छु। हे गीत सङ्गीतमा समय मिलाई ध्यान गर्छु, विशाल बढी मर्मत सेन्टरमा काम गर्छु, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठाने, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
है, यो पनि एकदमै आफ्नै जस्तो तपाईँले काम गर्दै हुनुहुन्छ अहिले ग्यारेजमा, त्यसलाई नै आधार बनाएर तपाईँले गीत टुक्का रचेर चाहिँ गीत बनाउनु भयो।
त्यसैलाई नै आधार त्यही नै हो।
तपाईँ त दोहोरी खेल्नमा पनि एकदम माहिर हुनुहुन्छ जस्तो छ।
दोहोरी खेलमा खेल्छु लगभग मैले प्रायः जस्तो अब गाउँघरमा दोहोरी कहिलेकाहीँ दोहोरी प्रतिस्पर्धा गर्दा पनि म त्यति अब हारेको चाहिँ छैन होइन। अब यहाँ पनि 73 सालमा जब महोत्सव लागेको थियो, लगभग मेरो साथीहरूको घोराइको हुनुहुन्थ्यो एकजना केटी साथी, उहाँले गर्दाखेरि अलिकति 9 अङ्क कम आएको थियो कि त्यति दिलापीकोसँग आउँदाखेरि, तर उहाँले नै आफै भन्नुहुन्थ्यो एकदम राम्रो प्रतिभा छ, राम्रो गाउनुहुन्छ भनेर पनि भन्नुहुन्थ्यो।
भनेपछि दाई दोहोरी पनि राम्रो खेल्नु हुँदो रहेछ। आगामी दिनहरूमा यदि मिल्यो भने, मौका मिल्यो भने दाईको दोहोरी पनि हामी पक्कै पनि राख्नेछौँ दर्शकहरूमाझ। अब कार्यक्रमको हामी अलि लगभग लगभग अन्त्यतिर छौँ, तर पनि एउटा गीत त मलाई गाउन मन लाग्छ, भाइले एउटा गीत गाइदिनुहोस् भनेको भए अझ राम्रो हुन्थ्यो, अथवा केही कुराहरू भाइले सोधिदिएको भए एउटा हुन्छ नि त कुरा गाई केही केही बाँकी होला नि, तपाईँको पनि केही भन्नुपर्ने कुराहरू केही बाँकी छ, अथवा कुनै गीत तपाईँले गाउनुपर्ने कुनै गीत बाँकी छ तपाईँको?
मान्छे भन्दा ठुलो जात हुन्छ र, ठुलो जात हुन्छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छ उतर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु।
हजुर, अघि म तपाईँलाई भेट्दाखेरि, सुरुमा भेट्दाखेरि दाई तपाईँको आवाज सुनाउनु न कस्तो रहेछ भनेर मैले भन्दाखेरि चाहिँ तपाईँले एउटा गीत गाउनुभएको थियो नि, रामदीपुर तल नै, यो हजुर गाइदिनुहोस् त एकचोटि।
हजुर, रामदेव नारायण रामेश दाइले। रामदी पुल तल यतिकै, बाँचे भेट मरे त यतिकै, रामदी पुल तरने बित्तिकै, बाँचे भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै।
ग्यारेजमा काम गर्दा गर्दै हामीले तपाईँलाई ल्यायौँ र यो तपाईँको आवाज हाम्रो दर्शकहरूमाझ प्रस्तुत गऱ्यौँ र कस्तो लाग्छ, अब जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पक्कै पनि दिनुहुनेछ। आगामी दिनहरूमा तपाईँलाई अगाडि बढाउने जिम्मा अथवा तपाईँलाई अगाडि नबढाउने जिम्मा चाहिँ होइन दर्शकको हातमा छोड्दै चाहिँ यति बेला चाहिँ म बिदा लिन चाहन्छु। अन्त्यमा के भन्न चाहन्छु, धेरैले यति बेला यो कार्यक्रम हेर्दै हुनुहुन्छ।
केसम्म होइन, एउटा आर्थिक स्थितिले गर्दाखेरि म पछाडि रहेको छु। सक्नुहुन्छ भने सहयोगको भावनाहरू तपाईँहरूमाथि पनि छ भने म जस्तो सायद मलाई नगर्नु होला, म जस्तो पछाडिएका धेरै छन् होइन, किनकि आर्थिक स्थितिको कमजोरीले गर्दा नै उनीहरूसँग कला गला त सबै थोक छ, तर पनि उनीहरूले एउटा आफ्नो कला गलालाई त्यो स्थानसम्म पुर्याउन सकेका छैनन्। उनीहरूलाई त्यहाँसम्म पुर्याइदिने एउटा माहौल बनाइदिनु होला भनेर भन्न चाहन्छु।